To atmospheric pressure at class 8. A class 8 मा चाहिँ कसरी चाहिँ पढाउँछ, write the two advantage of this learning process भन्छ है। ल, यो क्वेसन सार्नुहोस् त, म बुझाउँछु। क्वेसन सार्नुहोस् अनि म बुझाउँछु है। ल, क्वेसन सार्नुभयो है? कोही साथी भर्खर आउनुभएको छ भने स्क्रिनसट गर्नु होला। यो कुन लेसन भन्दा पनि यो टिचिङ साइन्सतिरको है। ल है, टिचिङ साइन्सको हो। ल, युनिट वानकै र फिजिक्स युनिट वान र फिजिक्सतिरको। ल, अब खास के हो त भन्दा है, सेटेलाइट ग्रुप लर्निङ प्रोसेस भनेको चाहिँ ल अब कक्षा हाम्रो चाहिँ के हो त भन्दा है, कक्षा कोठामा धेरै विद्यार्थी सङ्ख्या भएको अवस्थामा विद्यार्थी केन्द्रित क्रियाकलापहरू गर्नका लागि के गर्नका लागि है, विद्यार्थी केन्द्रित क्रियाकलापहरू गर्नका लागि यो है कक्षा कोठाका चाहिँ सिपालु विद्यार्थीहरू है, जो एकदम सिपालु छ अथवा सिकेको कुरा चाहिँ प्रस्तुत गर्न सक्छ, त्यस्ता विद्यार्थीहरूका लागि चाहिँ विद्यार्थीहरू प्रयोग गरेर अथवा कक्षा कक्षाको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ है, यस्तो चाहिँ विद्यार्थीहरूलाई प्रयोग गरेर अनि त्यसपछि तिनै विद्यार्थीको सहायताबाट अरू चाहिँ सिकारु साथीहरू, अरू साथीहरूलाई चाहिँ सिकाउने प्रक्रिया हो है। यसमा चाहिँ जस्तो अब चार पाँचजना चाहिँ सिपालु विद्यार्थीहरू चाहिँ छन् भने है, अनि अगुवा सिकारु भनिन्छ, जसलाई अगुवा सिकारु भनिन्छ। अनि त्यसपछि चार पाँचजना, पाँचजना जति छ भने अनि है बुकमा सबै नआउन सक्छ है, बुकमा मात्रै भर पर्नु नपर्नु होला है। अनि त्यसपछि के हो त भन्दा अब ल पाँचजना चाहिँ अगुवा सिकारु छ है, जुन चाहिँ हाम्रो सिपालु विद्यार्थी छ भने पाँचवटा ग्रुप बनाउने है, हरेक समूहमा बराबर विद्यार्थी पर्ने गरी पाँचवटा ग्रुप बनाउने। अनि त्यसपछि हो त्यो पाँचवटा ग्रुपलाई चाहिँ सेटेलाइट सिकाइ समूह भनिन्छ। अनि ती पाँचवटा विद्यार्थीहरू चाहिँ के गर्छन् त, आफ्नो पाँचवटा समूहमा गएर चाहिँ के गर्छन् त, साथीहरूलाई सिकाउँछन्। सबभन्दा पहिला यसमा चाहिँ के हुन्छ त भन्दा यसको कुरामा चाहिँ सेटेलाइट सिकाइ समूहका चरणहरूमा सबभन्दा पहिला अगुवा सिकारुको छनौट प्रक्रिया हुन्छ। ल, पाँचजना जान्ने विद्यार्थीहरू छान्ने, अनि त्यसपछि जान्नेलाई छान्ने भन्छ नि, अनि त्यसपछि पाँचवटा समूह बनाउने, जसलाई सेटेलाइट सिकाइ समूह निर्माण भन्छ। अनि त्यसपछि कक्षा तेस्रो स्टेपमा है, तेस्रो स्टेपमा कक्षा सञ्चालन निर्देशिका तयारी भन्छ। यो चाहिँ शिक्षकले ती विद्यार्थीहरूलाई प्रयोग गरेर है कुन कक्षामा कस्तो चाहिँ सिकाउने है, कसरी सिकाउने, अनि कुन विषयवस्तु के के सामग्री प्रयोग गरेर सिकाउने, कुन कुन विद्यार्थीले लगाउने भनेर शिक्षकले चाहिँ तयारी गर्ने हो है। चौथोमा चाहिँ के हो त भन्दा अगुवा सिकारुको लागि तयारी सत्र सञ्चालन।
ल ठिक छ, आजै लेखिदिन्छु है। अगुवा सिकारुका लागि चाहिँ तयारी सत्र सञ्चालन, चौथो चरणमा चाहिँ अगुवा सिकारुका लागि चाहिँ तयारी सत्र सञ्चालन भन्छ। अब यो भनेको के हो त भन्दा तयारी सत्र सञ्चालनमा चाहिँ सुन्नुहोस् है त, यसमा चाहिँ अब भोलि चाहिँ कुनै पाठ पढाउन गइरहेको छ है, जस्तो वायुमण्डलीय चाप भन्ने पाठ पढाउन गइरहेको छ भने त्यो पाँचजना चाहिँ जुन अगुवा सिकारु छ, जान्ने विद्यार्थीहरू चाहिँ छन्, त्यसलाई अघिल्लो दिनै चाहिँ है त्यो पाठलाई कुन कुन उद्देश्य, कुन कुन शैक्षिक सामग्री, के कस्ता क्रियाकलापहरू गरेर कसरी मूल्याङ्कन गरेर सिकाउने भनेर चाहिँ त्यो पाँचजना विद्यार्थीले अघिल्लो दिनै सिकाउने चलन हो। अनि पाँचौँ स्टेपमा चाहिँ के हो त भन्दा कक्षा सञ्चालन गर्ने। अब त्यो अगुवा चाहिँ पाँचजना सिकारुले आफ्नो सेटेलाइट समूहमा गएर है, आफ्नो सेटेलाइट समूहमा गएर चाहिँ के गर्छन् त भन्दा यो सिकाउँछन्, कक्षा सञ्चालन गर्छन्। अनि सिकाइ अनुभव संश्लेषण गर्ने। अर्को भनेको नम्बर 6 मा चाहिँ के छ है, सिकाइ अनुभव संश्लेषण गर्ने भन्छ है, जसमा चाहिँ के हो त सिकेका कुराहरू चाहिँ विद्यार्थीहरूले आफ्ना चाहिँ अगुवा सिकारु जान्ने विद्यार्थीहरूले आफ्नो चाहिँ सिकारु अगुवा सिकारुहरूले सिकाएको कुराहरू चाहिँ कतिको मात्रामा बुझे त है, त्यो चाहिँ सिकाइ अनुभव लिइन्छ। अनि त्यसपछि सिकाइको लेखाजोखा तथा मूल्याङ्कन गर्ने भन्ने हुन्छ। यसमा चाहिँ शिक्षकले चाहिँ के गर्छन् त मूल्याङ्कनका लागि केही प्रश्नहरू चाहिँ सोध्छन् र केही फिडब्याक दिन पर्ने, थप चाहिँ सिकाइ गर्न पर्ने भए सिकाउँछन्। अनि त्यसपछि अन्तमा चाहिँ के हो त भन्दा अगुवा सिकारुका लागि पृष्ठपोषण सत्र सञ्चालन भन्ने हुन्छ है। ल अब यसमा चाहिँ यसरी चाहिँ के हो त भन्दा है, what is satellite group learning process, how do you apply satellite group learning process to teach the atmospheric pressure at class 8 है, write the advantage of this learning process, यसको चाहिँ फाइदा लेख्नुहोस् भन्छ। सबभन्दा पहिला टिचर चाहिँ सेन्टरमा हुन्छ। अनि त्यसपछि अगुवा सिकार, ल अगुवा सिकारहरू छनौट गरिन्छ है, यसलाई पनि टिप्नु होला। सेटेलाइट ग्रुप लर्निङ, ल एसएलजी भनेको सेटेलाइट ग्रुप लर्निङ भनेको, एएल भनेको एक्टिभ लर्नर, ए भनेको चाहिँ जान्ने विद्यार्थीहरू है, जसलाई चाहिँ अगुवा सिकारु भन्छ। Active learner 1, active learner 2, active learner 3, active learner 4, active learner 5। अनि त्यसपछि यसरी पाँचवटा अगुवा सिकारु भइसकेपछि पाँचवटा चाहिँ सेटेलाइट सिकाइ समूह हुन्छ है, जसलाई SLG 1, SLG 2, SLG 3, SLG 4, SLG 5 भन्छ है। यो भनेको सेटेलाइट ग्रुप लर्निङ भनेको है। ल यहाँसम्म सक्नुभयो कि सक्नु भएन है? ल अब त्यसपछि म यसको चाहिँ बारेमा गर्छु है त। ल अहिले चाहिँ यो विधि अपनाएर कसरी सिकाउनु छ भनेर चाहिँ नयाँ नयाँ टेक्निकहरू सिकाइरहेको छ है, सोधिरहेको छ, त्यही भएर चाहिँ मैले चाहिँ हजुरहरूलाई है यो पनि ल्याएँ है। ल टिका दिन। हालेको हो त। ल ल सेटेलाइट है सिकाइ समूह है, सेटेलाइट सिकाइ समूह भनेको धेरै विद्यार्थीहरू है, भनेको है धेरै विद्यार्थीहरू है, धेरै विद्यार्थीहरू भएको कक्षा कोठामा सिकाइ अवसर वृद्धि गर्ने, धेरै विद्यार्थीहरू भएको कक्षा कोठामा है, कक्षा कोठामा है सिकाइ अवसर है वृद्धि गर्ने है, सेटेलाइट सिकाइ समूह भनेको धेरै विद्यार्थी भएको कक्षा कोठामा सिकाइ अवसर वृद्धि गर्ने स्किम हो है, वृद्धि गर्ने स्किम हो। अनि त्यसपछि ल है कक्षा कोठामा है, कक्षा कोठामा है सिपालु विद्यार्थीहरू है, सिपालु विद्यार्थीहरू है, जसलाई चाहिँ के हो त भन्दा अगुवा सिकारु भन्छ है, अगुवा सिकारु है, सिकारुहरूको सहायताबाट है, सहायताबाट है आफ्नो है, आफ्नो है सेटेलाइट है, सेटेलाइट सिकाइ समूहमा गएर सेटेलाइट सिकाइ समूहमा गएर आफ्नो सेटेलाइट सिकाइ समूहमा गएर सिकाइ समूहमा गएर सिकाइ अवसर है समूहमा गएर अन्य साथीहरूलाई, अन्य सिकारु साथीहरूलाई है सिकारुहरूलाई साथी अन्य सिकारुहरूलाई ल सिपालु विद्यार्थी अगुवा सिकारुको सहायताबाट आफ्नो सेटेलाइट सिकाइ समूह गएर अन्य सिकारुहरूलाई है सिकाइ सहजीकरण है सिकाइ सहजीकरण गर्ने प्रक्रियालाई के भन्छ त? सेटेलाइट है ग्रुप लर्निङ, सेटेलाइट सिकाइ समूह है सेटेलाइट सिकाइ समूह सेटेलाइट सिकाइ समूह सेटेलाइट है सेटेलाइट नेपालीमा है समूह सिकाइ प्रक्रिया भनिन्छ। ल यस्तोलाई चाहिँ के भनिन्छ त भन्दा सेटेलाइट सिकाइ चाहिँ विधि भनिन्छ। ल सेटेलाइट सिकाइ समूह क्रियाकलापका है सेटेलाइट है सिकाइ समूह चरणका सिकाइ समूह है सेटेलाइट सिकाइ समूह क्रियाकलापका चरणहरू है क्रियाकलापका है चरणहरू यस प्रकार छन् भन्नुहोस् है चरणहरू चाहिँ यस प्रकार छन् भन्छ। जबमा सबभन्दा पहिला अगुवा सिकारीको छनौट प्रक्रिया है अगुवा सिकारुको है सिकारुको छनौट प्रक्रिया है। अनि दोस्रो स्टेपमा चाहिँ के हो त भन्दा सेटेलाइट सिकाइ समूह निर्माण है सेटेलाइट सिकाइ समूह है निर्माण। अनि त्यसपछि आएर अनि कक्षा सञ्चालन निर्देशिकाको तयारी है कक्षा सञ्चालन है निर्देशिकाको तयारी तेस्रोमा है। चौथोमा के हो त भन्दा अगुवा सिकारीको लागि तयारी सत्र सञ्चालन गर्ने है अगुवा सिकारुको लागि है सिकारुको लागि तयारी सत्र सञ्चालन गर्ने। ल अनि त्यसै गरी चाहिँ है कक्षा सञ्चालन गर्ने। अर्को के हुन्छ? कक्षा सञ्चालन गर्ने है कक्षा सञ्चालन गर्ने। अनि त्यसपछि आएर सिकाइ अनुभव संशय गर्ने है सिकाइ अनुभव है अनुभव संश्लेषण है सिकाइ अनुभव संश्लेषण गर्ने। र त्यसै गरी सिकाइको लेखाजोखा तथा मूल्याङ्कन गर्ने, सिकाइको लेखाजोखा है तथा मूल्याङ्कन गर्ने। ल त्यसै गरी अर्को के हो त भन्दा अगुवा सिकारीका लागि पृष्ठपोषण सत्र सञ्चालन गर्ने। ल अगुवा सिकारुको लागि है अगुवा सिकारुको लागि है पृष्ठपोषण सञ्चालन गर्ने है अगुवा सिकारुका लागि पृष्ठपोषण सञ्चालन गर्ने है यिनीहरू चाहिँ हो। यो चाहिँ यसको चरण हो, हेर्नुहोस् है। म एकचोटि पढ्छु है, यहाँ टिका दिइनँ त्यही भएर उ भयो होला है।
ल अगुवा सिकारुको छनौट प्रक्रिया पहिलोमा है नम्बरिङ गरे पनि हुन्छ। अनि दोस्रोमा सेटेलाइट सिकाइ समूह निर्माण है, तेस्रोमा चाहिँ कक्षा कोठा सञ्चालन निर्देशिका तयारी है, चौथोमा अगुवा सिकाइको लागि तयारी सत्र सञ्चालन गर्ने है, पाँचौँमा चाहिँ अगुवा कक्षा सञ्चालन गर्ने, छैटौँमा सिकाइ अनुभव संशोधन गर्ने है, सातौँमा चाहिँ सिकाइको लेखाजोखा तथा मूल्याङ्कन गर्ने, अनि त्यसपछि आठौँमा चाहिँ के त भन्दा अगुवा सिकारीको लागि चाहिँ पृष्ठपोषण सत्र सञ्चालन गर्ने है। यस्तो चाहिँ यसमा चाहिँ पर्छ। यसरी आठवटा चरण हुन्छ। ल यति चाहिँ मेटी मिले। ल अब के गर्नु पर्यो त भन्दा ल कक्षा 8 का टिका दिनु पर्यो है। ए कक्षा 8 का विद्यार्थीहरूलाई ए विद्यार्थीहरूलाई ए कक्षा 8 का विद्यार्थीहरूलाई ए विद्यार्थीहरूलाई ल कक्षा 8 का विद्यार्थीहरूलाई के भन्छ? वायुमण्डलीय है चाप भन्ने पाठ है, वायुमण्डलीय चाप भन्ने पाठ है, वायुमण्डलीय चाप भन्ने पाठ है सेटेलाइट है group learning process, satellite group learning है प्रोसेसका चरणहरू अपनाएर है चरणहरू है अपनाएर है निम्न अनुसार है निम्न अनुसार है सिकाइ सहजीकरण गर्न है सिकाइ सहजीकरण गर्न है निम्न अनुसार सिकाइ सहजीकरण गर्न है सकिन्छ है निम्न अनुसार सिकाइ सहजीकरण गर्न सकिन्छ। ल ल कक्षा 8 का विद्यार्थीहरूलाई वायुमण्डलीय चाप भन्ने पाठ सेटेलाइट ग्रुप लर्निङ प्रोसेसको चरणहरू अपनाएर है निम्नानुसार सिकाइ सहजीकरण गर्न सकिन्छ। है सबभन्दा पहिला नम्बर 1 मा के हो त भन्दा अगुवा सिकारुको छनौट गर्ने है, अगुवा सिकारुको छनौट गर्ने। ल ए ल कक्षाका है कक्षाका ए ल सिपालु विद्यार्थीहरूलाई है कक्षाका सिपालु विद्यार्थीहरूलाई है सिपालु विद्यार्थीहरूलाई है कक्षाका सिपालु विद्यार्थीहरूलाई के गर्ने त भन्दा ल सिकाएको विद्यार्थीहरूलाई अगुवा सिकारुको रूपमा है अगुवा सिकारुको रूपमा है अगुवा सिकारुको रूपमा चाहिँ के गर्ने त भन्दा छनौट गर्ने है अगुवा सिकारुको रूपमा चाहिँ छनौट गर्ने एउटा यो गर्न सकिन्छ। अनि अर्को चाहिँ सेटेलाइट सिकाइ समूह निर्माण गर्ने है नम्बर 2 मा है सेटेलाइट है सिकाइ समूह है सेटेलाइट सिकाइ समूह निर्माण गर्ने है सेटेलाइट सिकाइ समूह निर्माण गर्ने। यो भनेको है ल अब ल है कक्षाका सिपालु विद्यार्थी अगुवा सिकारीको रूपमा चाहिँ छनौट गर्ने। ल 5 जना विद्यार्थीहरूलाई है तोकाउन है 5 जना विद्यार्थीहरूलाई है अगुवा सिकारु है अगुवा सिकारु तोक्ने। ल अनि ल एउटा ल सब ल पाँचवटा समूहमा है पाँचवटा समूह है ल सबै समूहमा है सबै ल सबै समूहमा है बराबर विद्यार्थी पर्ने गरी है विद्यार्थीहरू है बराबर विद्यार्थीहरू पर्ने गरी है सबै समूहमा बराबर विद्यार्थी पर्ने गरी है सबै समूहमा बराबर विद्यार्थीहरू पर्ने गरी ल पाँचवटा है पाँचवटा चाहिँ के गर्ने त भन्दा है पाँचवटा चाहिँ सेटेलाइट सिकाइ समूह है पाँचवटा चाहिँ है सेटेलाइट है सेटेलाइट है सिकाइ समूह है सेटेलाइट सिकाइ समूह निर्माण गर्ने है कतिवटा है पाँचवटा चाहिँ सेटेलाइट सिकाइ समूह निर्माण गर्ने है। ल अब त्यसपछि है सबै समूहमा चाहिँ बराबर विद्यार्थी पर्ने गरी पाँचवटा चाहिँ है सेटेलाइट सिकाइ समूह निर्माण गर्ने। ल नम्बर 3 मा चाहिँ छ है नम्बर 3 मा के हो त भन्दा कक्षा सञ्चालन निर्देशिकाको तयारी गर्ने है कक्षा सञ्चालन है निर्देशिकाको है तयारी गर्ने है कक्षा सञ्चालन निर्देशिकाको चाहिँ तयारी गर्ने। यो भनेको शिक्षकले गर्छन् है। ल यो भनेको चाहिँ शिक्षकले गर्छन् के। ल अब वायुमण्डलीय चाप भन्ने पाठ। ल ल है वायुमण्डलीय है चाप भन्ने पाठ है वायुमण्डलीय चाप भन्ने पाठ। ल है वायुमण्डलीय चाहिँ चाप भन्ने पाठ। ल है सेटेलाइट सिकाइ समूहकोमा है सेटेलाइट है सिकाइ समूह है सेटेलाइट सिकाइ समूहहरूमा अगुवा सिकारीहरूको सहायताबाट अगुवा सिकारु है अगुवा सिकारीहरूको है सहायताबाट है अगुवा सिकारीहरूको सहायताबाट ल ल है अगुवा सिकारीको चाहिँ सहायताबाट है कसरी है सहजीकरण गर्ने, सिकाइ सहजीकरण गर्ने, सिकाइ सहजीकरण है गर्ने भनेर है कसरी सिकाइ सहजीकरण गर्ने भनेर के गर्ने भनेर शिक्षकले ल शिक्षकले चाहिँ के गरेको त भन्दा है शिक्षकले चाहिँ ल तयार पारिएको शिक्षकले कक्षा सञ्चालनको लागि है कक्षा सञ्चालनको लागि है तयार पारेको योजनालाई तयार पारेको योजनालाई है तयार पारेको योजनालाई के भनिन्छ? है कक्षा सञ्चालन निर्देशिका भनिन्छ। योजनालाई कक्षा सञ्चालन निर्देशिका भनिन्छ। यसैको आधारमा है यसैको आधारमा कक्षा सञ्चालन है कक्षा सञ्चालन है गरिन्छ। है यसैको आधारमा चाहिँ कक्षा सञ्चालन गरिन्छ। ल ल गर्नुहोस् त।
ल ल अब यसै गरी चाहिँ है ल अब अर्को चाहिँ, ल अर्को चाहिँ के हो त भन्दा ल नम्बर 4 मा है नम्बर 4 मा चाहिँ के हो त भन्दा अब अगुवा सिकारीको लागि तयारी सत्र सञ्चालन है, अगुवा सिकारीको लागि ए अगुवा सिकारीको लागि है तयारी सत्र सञ्चालन, तयारी सत्र सञ्चालन। ल अब सुन्नुहोस् त, टीका दिन है है वायुमण्डलीय चाप है पाठ है पढाउनुभन्दा है पढाउनुभन्दा है अघिल्लो दिन है पढाउनुभन्दा अघिल्लो दिन वायुमण्डलीय चाप पाठ पढाउनुभन्दा अघिल्लो दिन है के गर्ने त? ल पाठ पढाउनुभन्दा अघिल्लो दिन चाहिँ ल कक्षा सञ्चालन सत्र तयारीको आधारमा है कक्षा सञ्चालन है सत्र तयारीको आधारमा है तयारीको आधारमा वायुमण्डलीय चाप पाठ पढाउनुभन्दा अघिल्लो दिन कक्षा सञ्चालन सत्र तयारीको आधारमा है कक्षा सञ्चालन सत्र तयारीको आधारमा के गर्ने त? ए तयारीको आधारमा ल तयारीको आधारमा चाहिँ है अगुवा सिकारुहरूलाई है अगुवा सिकारुहरूलाई है आफ्नो सेटेलाइट समूहमा है आफ्नो सेटेलाइट समूहमा है सेटेलाइट समूहमा है उक्त पाठ है कुन विधि है अनि त्यसपछि के के सामग्री है प्रयोग गरी सिकाउने अनि मूल्याङ्कन कसरी गर्ने है मूल्याङ्कन है कसरी गर्ने भन्ने बारे जानकारी दिन्छ है भन्ने बारे है जानकारी दिइन्छ। ल हो है सोको बारेमा चाहिँ के गरिन्छ त है जानकारी चाहिँ दिइन्छ। ल अनि त्यसपछि नम्बर 5 मा के हो त भन्दा कक्षा सञ्चालन है नम्बर 5 मा चाहिँ कक्षा सञ्चालन हो है कक्षा सञ्चालन है कक्षा सञ्चालनमा चाहिँ ल ल अब अगुवा सिकारुहरू है अगुवा सिकारुहरू है आफ्नो है अगुवा सिकारू आफ्नो सेटेलाइट समूहमा है आफ्नो सेटेलाइट समूहमा है अगुवा सिकारुहरू आफ्नो सेटेलाइट समूहमा है अगुवा सिकारुहरू चाहिँ आफ्नो सेटेलाइट समूहमा ल अगुवा सिकारुहरू आफ्नो सेटेलाइट समूहमा गएर है अगुवा सिकारुहरू आफ्नो सेटेलाइट समूहमा गएर के गर्छन् त? ए सेटेलाइट समूहमा गएर ल सिकारु साथीहरूलाई है सिकारु साथीहरूलाई है साथीहरूलाई वायुमण्डलीय चाप भन्ने पाठ है वायुमण्डलीय चाप भन्ने पाठ ल है निम्न अनुसार सिकाउँछन् है निम्न अनुसार सिकाउँछन् भनेर यसमा चाहिँ अलिकति क्रियाकलाप जोडिदिनु होला, किन भन्दा कसरी सिकाउँछ भनेको छ। ल है मैले केही बुझेको छैन, म्यासेज पनि हेर्न पाएको छैन। ल परिभाषाबाटै पढाएको छु मैले, एकचोटि पढ्नु त ह्यान्डराइटिङ है परिभाषाबाट ए परिभाषा है त्यहाँ टिका दिएन है सर, बुक सबै मिल्छ मिल्दछ, बुक कहाँ मिल्छ भन्न खोज्नु होला, मैले बुझिनँ। यो छैन होला, यो चाहिँ बुकमा छैन होला है। ल ल अब त्यसपछि आएर ल अब यसमा चाहिँ के हो त भन्दा ए अगुवा सिकार जस्तै है जस्तै सिकाउँछ जस्तै ल ए पानी भरिएको है, पानी भरिएको गिलास अनि है अनि कार्डबोर्ड पेपर है, कार्डबोर्ड पेपर को सहायताबाट है, सहायताबाट है, अब धेरै धेरै त लेख्नै मिल्दैन यसमा है, वायुमण्डलीय चाप बारे है तल दिए बमोजिमको है प्रयोगात्मक क्रियाकलाप चित्र अनुसार है, चित्र अनुसार सिकाउने है। त्यहाँ प्रयोगात्मक क्रियाकलाप गरेर देखाइदिने कि यो गिलास भयो, ल यो गिलास भयो, पानी भरिएको छ यसमा, माथिबाट हातले समातेको बनाइदिने है, हातले समातेको बनाइदिने। अनि त्यसपछि यो कार्डबोर्ड पेपर यो भयो है, कार्डबोर्ड पेपर चाहिँ खस्दैन। अनि त्यसपछि वायुमण्डलीय चापले यो वायुमण्डलीय चाप भयो है, वायुमण्डलीय चाप अनि पानी भरेको गिलास है, पानी भरेको गिलास। ल है, यति गरेपछि हुन्छ है। चित्र भनिदिनुहोस्, चित्र बनाइदिनुहोस्। ल ल, अब यसपछि आएर चाहिँ यो गर्न सकिन्छ है। अब क्रियाकलाप धेरै गर्न अब किनभने यसको स्टेपहरू धेरै छ कि यसको प्रक्रिया मात्रै जाँच्न खोजेको हो। ल त्यसै गरी अन्य ल ल है ल त्यसै गरी है वायुमण्डलीय चाप सम्बन्धी है, चाप सम्बन्धी है, वायुमण्डलीय चाप सम्बन्धी अन्य उदाहरणहरू है बाट है सिकाइ सहजीकरण गर्न लगाउने है, सिकाइ सहजीकरण गर्न लगाउने। ल यस्तै भयो। अब त्यसै गरी ल अब त्यसै गरी अर्को चाहिँ के हो त भन्दा सिकाइ अनुभवको संश्लेषण है। ए कति भयो? ए 1 2 3 4, 1 2 3 4। ल सिकाइ अनुभवको संश्लेषण है, सिकाइ अनुभवको है संश्लेषण है, सिकाइ अनुभवको संश्लेषण भन्छ। ल अब त्यसपछि ल ल अब यसमा चाहिँ कक्षा सञ्चालन पश्चात है, कक्षा सञ्चालन पश्चात है वायुमण्डलीय चाप है, वायुमण्डलीय चापको सहज चापको अगुवा सिकारु है, अगुवा सिकारुबाट डिस्टर्ब नगर्नु है, अगुवा सिकारुबाट है ल, कक्षा सञ्चालन पश्चात वायुमण्डलीय चापको अगुवा सिकारुबाट ल है अगुवा सिकारुबाट अन्य सिकारु है अन्य सिकारु साथीहरूलाई है सहजीकरण है सहजीकरण है प्रक्रियाको है सहजीकरण प्रक्रियाको चाहिँ के गर्ने है सहजीकरण प्रक्रियाको चाहिँ ल है सहजीकरण प्रक्रियाको के भन्ने ल प्रक्रियाको क्रममा है सिकेका कुराहरूको है सिकेका कुराहरूको है संश्लेषण गर्नु है संश्लेषण गर्ने माथि नै बस्ने बनाउने है। अनि अन्य विद्यार्थीहरूलाई है अन्य विद्यार्थीहरूलाई है विद्यार्थीहरूलाई आफ्नो अनुभव सिकाउ के है आफ्नो है अनुभव बताउन लगाउने यो गर्न सकिन्छ है। त्यसै गरी चाहिँ अर्को के गर्न सकिन्छ है अर्को चाहिँ सिकाइको लेखाजोखा है सिकाइको है लेखाजोखा है सिकाइको लेखाजोखा भन्छ है सिकाइको चाहिँ है लेखाजोखा है सिकाइको लेखाजोखा भनेको चाहिँ के हो त भन्दा ल है सिकाइको लेखाजोखा भन्छ। ल सिकाइ अनुभव संश्लेषण पश्चात है संश्लेषण पश्चात है सिकाइ अनुभव संश्लेषण पश्चात ल विद्यार्थीले है विद्यार्थीहरूलाई है मूल्याङ्कनका लागि है मूल्याङ्कनका लागि है केही प्रश्नहरू सोधिन्छ है सोधिन्छ र आवश्यकता अनुसार है थप सिकाउन पर्ने भए यकिन गरिन्छ। डिस्टर्ब नगर्ने, यकिन गरिन्छ। ल है थप सिकाउनु पर्ने भए यकिन गरिन्छ। नम्बर 7 मा के गर्न सकिन्छ? ल कतिवटा चरण भयो फरक चाहिँ 1 है 2 3 4 5 6 ल भन्नुहोस् है यो छैटौँ नम्बरमा रहेछ क्या सिकाइ अनुभवको संसद चाहिँ यता रहेछ क्या है। कतिवटा भयो त्यहाँ आउनुहोस् त। पहिला सबभन्दा पहिला अगुवा सिकाइको छनौट प्रक्रिया भयो, यहाँ रिजल्ट पनि भइरहेको, मैले ध्यान दुईतिर भयो। अनि त्यसपछि सेटेलाइट सिकाइ समूह निर्माण भयो दुईटा, कक्षा सञ्चालन सत्र तयारी तिनवटा, अगुवा सिकाइको लागि तयारी सत्र सञ्चालन चारवटा, कक्षा सञ्चालन 5, अनि सिकाइ अनुभवको संश्लेषण यो 6वटा भयो है है 6वटा भयो। अनि त्यसपछि है सिकाइ अनुभवको लेखाजोखा 7वटा। नम्बर 8 मा चाहिँ के हो त भन्दा अगुवा सिकाइको लागि पृष्ठपोषण सत्र सञ्चालन है अगुवा सिकाइको लागि है लागि है पृष्ठपोषण है सञ्चालन भन्छ। ल यहाँसम्म लेख्नुहोस् त, म यसको बाँकी लेख्छु। ल है।
ल अब हेर्नुहोस् त, यहाँसम्म सक्नुभयो होला। ल है, ल अब हेरिटेजको बुकमा राखेको छु राखेको थाहा छैन, यो राखेको छु राखेन थाहा भएन है, राखेको जस्तो राख। त्यो हेरिटेजको बुक मैले लेखेको हो है। ल अब त्यसपछि अगुवा सिकाइको लागि पृष्ठपोषण सञ्चालन है, अगुवा सिकाइको लागि चाहिँ पृष्ठपोषण सत्र सञ्चालन है, सत्र सञ्चालन। अनि त्यसपछि यसमा चाहिँ के हो त भन्दा ल कक्षा सञ्चालन पश्चात अगुवा सिकारुबाट है, कक्षा सञ्चालन पश्चात है, पश्चात है अगुवा सिकारुको सहायताबाट है, अगुवा सिकारीको सहायताबाट है, कक्षा सञ्चालन पश्चात चाहिँ अगुवा सिकारीको सहायताबाट ल है शिक्षा सिकाइको अगुवा सिकारीको सहायताबाट वायुमण्डलीय चाप है, वायुमण्डलीय चाप भन्ने पाठ है, वायुमण्डलीय चाप भन्ने पाठ है कसरी चाहिँ पढाउँदा है, पढाउँदा है कस्तो अनुभव भयो है, अनुभव भयो। यो बुकहरूमा राखेको होइन है, मैले पहिलोचोटि गराउँदैछु यो क्रियाकलाप हजुरहरूलाई पनि। यसभन्दा अगाडिको आयोगमा गराएको थिइनँ मैले, किन भन्दा यसरी चाहिँ नसोध्ला जस्तो थियो। यसपालि चाहिँ के गरिदियो भन्दा अलि नयाँ क्वेसनहरू सोधिदियो नि त है। कक्षा सञ्चालन पश्चात अगुवा सिकाइको सहायताबाट वायुमण्डलीय चाप भन्ने पाठ पढाउँदा कस्तो अनुभव भयो भने भयो सोको चाहिँ के भन्ने है, कस्तो अनुभव भयो भने सोको चाहिँ ल ल अगुवा सिकारुले ल सोको चाहिँ कार्य सम्पादन है मूल्याङ्कन है गर्दछन् है, कार्य सम्पादन मूल्याङ्कन गर्दछन्। ल ल ल शिक्षकले चाहिँ शिक्षकको भूमिका सहजकर्ताको हुन्छ है। शिक्षकले चाहिँ के हो त भन्दा है, शिक्षकले चाहिँ ल उनीहरूले गरेको कार्य सम्पादनको बारेमा अनि मम्मीको मोबाइल हेऱ्यौँ है, शिक्षकले है उनीहरूले गरेको चाहिँ कार्य सम्पादनको बारेमा है, कार्य सम्पादनको बारेमा है आवश्यक पृष्ठपोषण दिन्छन्। ल यसरी चाहिँ यो प्रक्रिया अपनाएर गर्न सकिन्छ। र यसपछि यसमा स्टेप्सहरू लेख भन्यो भने यो वायुमण्डलीय चाप भन्ने चाहिँ क्रियाकलापहरू नगर्ने, अरू चाहिँ गर्ने। ल ल है अब सेटेलाइट सिकाइ समूहको माध्यमबाट है, सेटेलाइट है सिकाइ समूहको है, सिकाइ समूहको माध्यमबाट है, सेटेलाइट सिकाइ समूहको माध्यमबाट गरिने शिक्षणका फाइदाहरू है, गरिने शिक्षणका फाइदाहरू है यस प्रकार छन्। ल एउटा के हुन्छ विद्यार्थीहरू बिचमा है सहयोगात्मक भावनाको है भावनाको विकास हुन्छ। अनि त्यसपछि है धेरै विद्यार्थीहरू भएको है धेरै विद्यार्थीहरू है धेरै विद्यार्थीहरू भएको कक्षा कोठामा है भएको कक्षा कोठामा है धेरै विद्यार्थीहरू भएको कक्षा कोठामा के गर्न सकिन्छ? ल विद्यार्थी केन्द्रित माध्यमबाट पनि कक्षा कोठामा पनि है विद्यार्थी केन्द्रित है विद्यार्थी केन्द्रित विद्यार्थी केन्द्रित क्रियाकलापको माध्यमबाट है, क्रियाकलापको माध्यमबाट है सिकाइ सहजीकरण गर्न, है सिकाइ सहजीकरण गर्न सकिन्छ। र त्यसै गरी ल ल सिकाइमा विद्यार्थी सक्रियता वृद्धि गर्ने है, सिकाइमा है विद्यार्थी सक्रियता है वृद्धि गर्ने हो। अनि त्यसपछि आएर सकारात्मक आत्मनिर्भरतालाई प्रोत्साहित गर्ने है, सकारात्मक है आत्मनिर्भरतालाई है प्रोत्साहित गर्ने है, यस्ता यस्ता कुराहरू चाहिँ हुन्छ हो। ल। ल। ल है, यसरी चाहिँ सिकाउन सकिन्छ है। ल अब आयो। ल अर्को क्वेसन, एउटा क्वेसन दिन्छु हजुरलाई। ल पढ्नुहोस् है त, यहाँ हामी कुन च्याप्टरमा छौँ?
ल, अर्को क्वेसन दिएँ। ल, क्वेसन छ है, क्वेसन छ है, what is adaptation है, what is adaptation? How can you teach the topics? How can you है teach the है topics? ल, how can you teach the topics? है adaptation of है adaptation of ल terrestrial है adaptation of terrestrial animals by using a project or field trip method. The project of मेथडबाट र field trip मेथडबाट कसरी सिकाउनुहुन्छ है, 2 + 8 = 10 मार्क्समा सोध्न सक्छ। यो चाहिँ होमवर्क है, होमवर्क। र 98 40 84 82 58 को चाहिँ वाट्सएप नम्बर हो है, यो नम्बरमा पठाउनु होला है। ल, परीक्षामा त जुनसुकै टपिक्स पनि भन्न सक्छ है। यो त मैले एउटा स्याम्पल मात्रै गरेको। र सबै साथीहरूलाई नमस्कार है, आज यति गरेँ।